हेलो एभ्रिवान, लासो फ्यापुल्ला हजुरहरूलाई एकदमै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज पनि म आइसकेको छु हजुरहरूको सामुन्ने। I hope हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी पनि अलमा दबाउनु भने नबिर्सिनु होला साथीहरू। सुरुमै भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। आजको भिडियो चाहिँ हामी जेठानी देउरानी टक्क मिलेर चाहिँ हाम्रो आजको साइकल यात्रा हुनेछ। अरू सबैजना बाइकमा राइड गर्छन्, हामी चाहिँ साइकलमा। ल सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ मेरो भ्लगमा।
नमस्ते।
भाग्यमानी हुनमा छोरीले पनि हो। हामी यतिजना चाहिँ टक्क मिलेर अब हामी जान्छौँ यो साइकलमा, किनभने साइकल बनाउनु पर्ने छ। अनि नजिकै रहेको चोकमा चाहिँ हामी साइकल बनाउन जान लागेको छौँ। बाटोमा यसो अलिअलि भिडियो हुनेछ अनि वहीँ पुगेर तपाईँहरूलाई म भिडियो देखाउने छु। हेर्दै गर्नु होला साथीहरू भिडियो। है साथीहरू, हाम्रो चाहिँ साइकल यात्रा एकदम के भन्ने यो स्टार्ट भएको छ। बहिनीहरू अगाडि छन् भने म भने यहाँ छु। आज चाहिँ भ्लग चाहिँ मेरो साइकल यात्राको भ्लग रहनेछ। हल्का फुल्का, धेरै त टाढोसम्म त कुदाउनु सकिँदैन, एकछिन भए पनि चाहिँ एउटा हातले यसरी कुदाउने हो साइकल। पहिला अब यो साइकल बेसरी हामीले यहाँ घरदेखि दमकसम्म पनि हामी पुग्थ्यौँ साइकलमै। अनि पहिलाको एक्सपिरियन्स खतरा छ। अहिले चाहिँ अब बानी बिग्रेर एकदमसँगले साइकलमा हिँड्ने बानी छैन हाम्रो। खालि गाडी जाँदाखेरि पनि गाडीमा हिँड्ने बानी भएर चाहिँ हामी अहिले एकदम बिग्रेको छौँ। अनि आज चाहिँ यो साइकलहरू घरमा यताउता चोकतिर अनि मिलहरू जानुको लागि चाहिँ चाहिन्छ नि त साइकल। अनि यो साइकलको चाहिँ ब्रेकहरू सबै बिग्रेको छ। अनि बहिनीहरूको पनि त्यस्तै भयो अरे। ल हामी जाउँ भनेर चाहिँ आज हामी तिनजना मैदानमा उत्रेको छौँ। तर पुरा स्या स्या फिल हुने रहेछ। हामी टाढो बाटो चाहिँ खासै कुदाएको छैनौँ नि त साइकल, त्यही भएको भएर चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ है गाइजहरू। हाम्रो गाइजहरू यहाँ अगाडि नानीले पनि टाउको निकालेको हेर न, फेरि उहाँ भिडियोमा देखिनलाई टाउको निकालेको होला होइन, के लाग्छ र खोइ। लो बाई बाई पनि अरे हो। म चाहिँ सरर गएको है अगाडि तिमीहरूलाई छोडेर। बाई बाई छोरी। छोरीले चाहिँ ज्याकेटभित्र टाउको लुकाएको थियो, उसले यहाँ भिडियोमा देखिनेको लागि टाउको निकालेर बाई बाई अरे छोरीले। आज चाहिँ हाम्रो साइकल राइड हो, राइडमा उत्रेको अवस्था। मान्छेहरू बाइकमा क्रस फायरमा, ला क्रस फायर कि के पो भन्छ हौ, हो त्यस्तोमा राइड गर्छन्। अनि हामी चाहिँ थोत्रे साइकलमा क्या बनाउनु लगेको थोत्रे साइकलमा। अनि हामी चाहिँ यहाँ बाटोमा छौँ। ल है त आजको हाम्रो राइड चाहिँ यो भयो। तर हामी चाहिँ फाइनली साइकल पसलमा पुगेर चाहिँ अन्त साइकल बनाउनुलाई हामीलाई त्यहाँ अलमोस्ट 1 घन्टाभन्दा पनि ज्यादा लाग्छ होला। त्यो भिडियो चाहिँ तपाईँहरूलाई म देखाउने नै छु साथीहरूले। लु गाइज, हाम्रो चाहिँ साइकल यात्रा। यहाँनिर चाहिँ स्कुटी छ, यो स्कुटी चाहिँ हाम्रो होइन, हामी दुईजनाको साइकल यहाँ एउटा उता छ।
यहाँ सानो
अनि हामी तिनजना चाहिँ यहाँ आराम गरेको अवस्था। अब लामो बाटो चाहिँ अनि हामी साइकल कुदाएको कुदाइ गर्नु चाहिँ सक्दैनौँ, त्यही भएर शीतलमा यहाँनिर थकाइ मारेको अवस्था होइन छोरी। अघि चाहिँ हाई भन्छ अरे, अहिले त खोइ ओ फेरि पनि हाई उसको त तालै पछि।
खै त
अनि हामी चाहिँ यहाँ हाम्रो चाहिँ कमल 2 नम्बर हो, अहिले चाहिँ हामी 4 नम्बरमा आइसकेको छौँ।
टाढो टाढो
यो चाहिँ कमल 4 हो, वडा नम्बर 4।
नगर्नु
यहाँनिर चाहिँ हाम्रो यो कमल गाउँपालिकाको
खै फेले फेता।
फाइटर राई कि के हो घर चाहिँ, फाइटर भन्ने गगलले चिन्नुहुन्छ, उहाँको घर अगाडि ट्याक्क चाहिँ यस्तो खतरा फलाइचा बनाउनु भएको रहेछ। यहाँनिर सानो सानो फुच्चे डगहरू पनि छ दुईटा। अनि हामी चाहिँ यहाँ एकछिन शीतलमा बसेको अवस्था। हजुरहरूले कसले चिन्नुहुन्छ फाइटर भन्ने नाम कमेन्ट बक्समा कमेन्ट गर्नु होला है गाइज भन्नु। हामी चाहिँ अब एकछिन यहाँ थकाइ मार्ने, त्यस पछाडि फेरि बाटो लाग्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ फाइनली साइकल बनाउने ठाउँ पनि आइपुगिसक्यौँ। 4-5 ठाउँ चाहिँ शीतलमा बस्दै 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 आयौँ। घाम नेक्स्ट लेभलको लागिरहेको छ नि त, गर्मी छ लास्टै बाहिर चाहिँ। अनि हामी शीतलमा बस्दै बस्दै आएको। बहिनीहरू चाहिँ यहाँनिर बनाउनु लाउँदैछन् कुकरहरू के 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 बनाउनु ल्याएको थियो, बनाउँदैछौँ। अब चाहिँ हामीलाई यहाँ लगभग 1-1.5 घन्टा चाहिँ टाइम लाग्छ होला। त्यस पछाडि चाहिँ हामी यहाँबाट चल्दिनु पर्ने हुन्छ। छोरी यहाँनिर मोबाइल यहाँ राखेर त्यहाँ बसेर हेर्दैछिन्। अनि यहाँ साइकलको बजार छ। हामी चाहिँ फाइनली आइसक्यौँ यहाँ चटपटे खाने ठाउँमा। उहाँ साइकल बनाइवरी अनि त्यहाँबाट चाहिँ हामी निस्केर आइसकिसक्यौँ। त्यहाँबाट हिँड्दाखेरि चाहिँ भिडियो लिइनँ मैले, हिँड्नुको हतार भयो। साइकल एकदम बुलेट बाइक बनाइदिनु भयो। फेरि हाँकेर हामी साइकल कुदाएर होइन उडाएर आइपुग्यौँ यहाँ खाजा खाने ठाउँमा। अनि यहाँ दिदीले चटपटे बनाइदिनु हुँदैछ। भोक लागेर लखतरान भएको अवस्था। अब हामी टक्क यहाँ चटपटे खाएर झन् दह्रो भएर चाहिँ अनि हामी घर जाने। आधी बाटोभन्दा अलिक धेरै आइसक्यो होला। अब चाहिँ हामी नेर नेर आइयो गाइज। यहाँ चटपटे बनाइसक्नु भएपछि देखाउँछु म। है छोरी, हामी चटपटे खाने खाने न तिमी चटपटे? तिमीले नहेर न हौ, यहाँ चटपटे भाग लगाउन थालिसक्नुभयो दिदीले। यहाँ मिठो मिठो यहाँको चटपटे खानुलाई पल्केर हामी चाहिँ टाढोबाट नै आउँथ्यौँ झन् साह्रो। आज त बाटै यहीँ पर भनेको त झन्डै लडेको क्या हौ, गहिरो न गहिरो रहेछ त यहाँ त। अनि आजको चटपटे दिदीले अब दिनुहुन्छ रातो पहेँलो बनाएर। यहाँ दुईजना पुरा झोक्रेको अवस्था छ। तिमीहरूलाई झन् साइकल बनाएर किन झोक्रेको तिमीहरू? सबैजनाको टाउको दुखेर भोक लागेर हामी बिहोस भएको अवस्था। अब दिदीको चटपटेले हामी जुरुक जुरुक उठ्छौँ होला सायद।
टाउको त
चटपटे खाइसकेपछिको रियाक्सन कस्तो हुँदो रहेछ यो दुईजनाको म देखाउँछु है त।
ए लिनुहोस् त बहिनी।
ओह ओह ओह, चटपटे पनि आइसक्यो ल। ए खतरा, अब चाखेर भन है केटीहरू। जाऊ सक्यो, खानुहोस् हजुर, चटपटेको रिभ्यू दिनुहोस्। केटीहरू सर्लक्कै फिरा त यो चटपटे खाएर। अब छुली के खाने?
नानीलाई के दिउँ?
आमामा, अब दोकानमा पुरा हेरिरहेछ उसले, के खाने हो थाहा छैन।
नानी पिरो नलाइकन चटपटे बनाइदिनु।
खानुहुन्छ नानी पनि हो, खानुहुन्छ?
म पनि यहाँ रिभ्यू दिनु पऱ्यो नि त। अब
चटपटै खानु त मामुले भन्नुभएको।
आमा निस्किन आँटिसक्यो।
पिरो नहाली थोरै बनाइदिनु अलिकति।
अब म चटपटे चाखेर भन्छु है त कस्तो रहेछ, एकदम नढाँटिकन।
अमिलो पनि दिनुला।
के सोध्नु, अमिलो।
सुबिका
अब अर्को ताल है, पिरो चाहिँ मिठो, नुन लाग्यो तिमीहरूलाई?
खै भन्नु मिठो मिठो
दामी मिठो, मलाई चाहिँ ठिक्क भन्नु पऱ्यो। तिमीहरूलाई नुन अलिक लाग्ने हो। ल अब चाहिँ हामी चटपटे खाइसकेर टाप दिने हो, रात परिसक्यो। ल हामी चाहिँ चटपटे सटपटे हानिदिइवरी अब घर हिँडेको अवस्था। चटपटे कोक खाएर आज हाम्रो एकदम आन्द्रा भुँडी सबै तन्केको अवस्था छ भनेर
भन्न चाहन्छु।
अब लाग्यो है गाइज हामी घर। ल साथीहरू, हामी चाहिँ आज साइकल बनाएर चटपटे खाएर सबै गरेर अनि घरमा आएर अनि खानाहरू बनाएर खाएर अहिले चाहिँ फाइनली म बेडमा आइसकेको छु। भिडियो एन्डिङ गर्न चाहिँ बाँकी नै थियो। सो हजुरहरूले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाटै thank you so much दिँदै फेरि पनि न्यू डे न्यू भ्लगमा उपस्थित हुने बाचा गर्दै साथीहरू आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई एभ्री वान।